हेलो सबैजनालाई स्वागत मेरो नयाँ भिडियोमा। र मैले अघि एउटा फोटो हालेको थिएँ, यो फोटो, अनि यो फोटोको बारेमा दुई तिनजनाले सोध्दै हुनुहुन्थ्यो कहाँको हो भनेर। त्यसले गर्दाखेरि मैले उहाँलाई आन्सर चाहिँ दिएको छु यो ठाउँ हो भनेर। तर त्यसको एक दुईवटा केही डिटेल भिडियोहरू म तपाईँको समक्षमा ल्याउने कोसिस गर्नेछु, हेर्नु होला है त। विशेष यो जग्गा चाहिँ सिमखड्का भनिँदो रहेछ, जो चाहिँ दामथाङ ड्युदेखि मुनिपट्टिको रोड हो। दामथाङ ड्युदेखि सिधा तल पर्दो रहेछ। रुट भन्नुपर्दा चाहिँ सिङताम टु राबङ्ला रोड, अनि तिमी जिरोदेखि क्रस गरिसकेपछि सिमखड्का भन्ने जग्गा आउँदो रहेछ। त्यो जग्गामा यो एकदमै सिजन फुलहरू प्रशस्तै मात्रामा उहाँले लगाउनु हुँदो रहेछ, सप्लाई गर्नुहुँदो रहेछ। अनि मलाई पनि साह्रो रमाइलो लागेर मैले खिचेको हो। इनफ इनफ, बहुत है फ्लावर। आमामा, लु कति बेसी फुल हो यो। आमामामामामामा, लु हेर्न सक्नुहुन्छ फुल कति छ। यदि तपाईँ फुल प्रेमी हुनुहुन्छ भने तपाईँलाई पनि सिजन फुल चाहिएको छ भने, सिजन सिजनको फुल चाहिएको छ भने चाहिँ यहाँबाट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ मालिकसँग केही कुराकानी भएको छ। फुल दोदोङ है सुमी, कस्तो राम्रो देखिएन फुलसँग
दोदोङ हो। अन्त यो चाहिँ हाम्रो निनीको गार्डन नर्सरी।
निनीको हो। आमामामामा, कस्तो दामी हौ, वाह।
नानी गाडी आउँछ है, गाडी गाडी। अब उँभो हेर न।
र विशेष गरी उहाँलाई स्वागत गर्छु। तपाईँको शुभ नाम?
मेरो अबिर राई।
अबिर राई हुनुहुन्छ। तपाईँको यो लोकेसन चाहिँ?
यो चाहिँ बेन दोदोङ सिमखर्का भन्छ हो,
हजुर,
नाम्ची डिस्ट्रिक्ट पर्छ।
नाम्ची डिस्ट्रिक्ट है।
हजुर,
ए, तपाईँको धेरै फुलको आइटम रहेछ। कति भेराइटी चाहिँ तपाईँको छ?
भेराइटी त मैले यसरी याद गरेको छुइनँ।
हजुर,
सिजनलमा हो भनेदेखिलाई लगभग लगभग 12-15 भेराइटी होला। बाँकी अरू प्लान्टहरूमा अब धेरै नै छ।
हजुर हजुर
म चाहिँ तर बेसी जस्तो चाहिँ अब सिजनल नै गर्छु, किनभने सिजनलको अलिकति डिमान्ड छ मेरोमा चाहिँ प्लान्टहरूभन्दा।
हजुर हजुर, ए
हजुर, सप्लाई मेरो अब डिपार्टमेन्टमा युडिडी डिपार्टमेन्टले उठाउनुहुन्छ अघि, गान्तोक बजार, नाम्ची, जोरथाङ, अनि बाँकी यसरी लोकल यहाँ रोड मार्केटिङ हुन्छ।
हजुर, निकै राम्रो होला लोकल मार्केटिङ पनि,
लोकल मार्केटिङमा यस्तै अब भन्नुपर्दाखेरि आफ्नो जीविका चलाउनु चाहिँ भइरहेको छ।
लोकल मार्केटिङबाट चाहिँ।
कसैलाई आफ्नो घर परिवार चलाउनु लागि हगि, कसैलाई अब बिन्ती बिछाउनु परेको छैन। यहाँबाट एउटा सेल्फ सफिसियन्ट भन्ने भइरहेको छ।
हजुर,
त्यति मात्रै नभएर केही 4-5 जना मानिसहरूलाई यसरी भनौँ न तपाईँको इम्प्लोइमेन्ट पनि क्रिएट भइरहेको छ।
त्यो चाहिँ प्लस पोइन्ट हो नि त है एकदम तपाईँ।
हजुर हजुर हजुर, स्टाफहरू राखेर काम गर्न पाइरहेको छौँ।
हजुर हजुर,
त्यसमा चाहिँ खुसी लाग्छ, कमाउनु नसके तापनि।
कमाउने त अब चलिदियो भने त कमिने कुरा हो, तर मेन चाहिँ तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ है, सेल्फ डिपेन्डेन्ट।
हजुर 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 हजुर,
खुसी लाग्यो तपाईँलाई भेटेर, एकदम धन्यवाद छ।
एकदमै तपाईँलाई पनि धन्यवाद।
हेर्नु त,
हरियो सागसब्जी जस्तो त्यस्तो।
त्यही त हरियो सागसब्जी जस्तै त्यो नफुली त।
भित्र नपस्नु है।
हजुर, आउनुहोस् यता। ए, तपाईँ मालिक हो यो गार्डन, यो उसको ग्रिन हाउसको?
भ्याएको भाइ
आमामा, लु फुल त है किसिम किसिमको रहेछ नि त हौ फुल त। घुम्दिउँ न है, दाजुले मलाई भिजिट गराउनु हुँदैछ, भ्रमण। आफ्टर फेलोसिप चाहिँ आज हामी भ्रमण गर्दैछौँ ग्रिन हाउस, मालिक बिना घुम्दैछौँ हामी। कौन है पछि?
घुमाउने चाहिँ म, तर मालिक चाहिँ होइन।
होइन। लु फुल चाहिन्छ सम्पर्क गर्दा हुनेछ। जग्गाको नाम त के भन्नुभयो दाजु?
दोदङ किन त रोयल नर्सरी भन्छ नि।
दोदङ। ए, रोयल नर्सरी, रोयल नर्सरी अरे यसरी बनाउनु पर्दछ है। काम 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 काम, आउनुहोस् आउनुहोस् आउनुहोस्, लड्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, गुड गुड गुड, आउनुहोस्। गार्डन घुम्नुपर्छ, गार्डन अरे ग्रिन हाउस।
त्यो माथि फुलेको सबै निकालिसकेको छ। अब यो फेरि अर्को
ए नयाँ रहेछ यो है।
यो चाहिँ यो के फुल हो? यो चाहिँ तपाईँकोतिर हुन्छ है।
आम्मामामामा। ग्रिन हाउस त फुलबारी त हजुर है अलिअलि छैन त यहाँ त, कति हजार पट होला यहाँ त है। आम्मामामामा।